हस् त यहाँहरू सबैलाई जय मसीह। म यार खालिङ, जिजस the Almighty. यो सोसल मिडिया मार्फत हजुरको माझमा म बिब्लियोलोजीको विषयमा लिएर आएको छु। एकदमै आज बिब्लियोलोजीको मिठो भाग छ, एकदमै राम्रो छ। क्यानोन भनेको के हो अनि क्यानोनिसिटी अफ the बाइबलको विषयमा म तपाईँहरूलाई बोल्न गइरहेको छु। अनि यसमा कुन भाषामा बाइबलहरू लेखिएको छ हामी सुन्नेछौँ, आशिषित हुनेछौँ। क्यानोन भनेको के हो? What is canon? नि क्यानोन भन्ने शब्द ग्रिक शब्द क्यानोनबाट आएको हो, जसको अर्थ हो नाप जाँच गर्ने साधन वा छडी भन्छ। क्यानोन भनेको चाहिँ नाप जाँच गर्ने साधन वा छडी भन्छ। हिब्रू भाषामा यसलाई काने भनिन्छ, जसको अर्थ पनि नाप्ने छडी वा रिड हुन्छ। उदाहरण हेर्नुहोस्, हामी उत्पत्ति 41:5। त्यसैले समयको साथसाथै क्यानोन शब्दको अर्थ क्रियाको नियम भन्ने हुन पुग्यो। गलाती 6:16 हेर्छौँ। अनि क्यानोनको मौलिक अर्थ हामी यहाँ हेर्नेछौँ। सुरुमा क्यानोन भन्ने शब्दको रिड थियो, जुन एक प्रकारको बिरुवा हो भन्छ। बिरुवा भनेको चाहिँ गाछको बिरुवाहरू। यस बिरुवालाई नाप्ने छडीको रूपमा प्रयोग गरिन्थ्यो। त्यसैले यसले नियम वा मानक जनाउन थाल्यो। त्यसैले जब हामी धर्मशास्त्रको क्यानोनको कुरा गर्छौँ, त्यसको अर्थ हुन्छ कि बाइबलका पुस्तकहरूलाई नापिएको, परीक्षण गरिएको र सन्तोषजनक पाइएकाले ती पुस्तकहरूलाई सत्य शिक्षाको आधिकारिक मानकको रूपमा स्वीकृत गरिएको हो। अनि क्यानोनिसिटी अफ the Bible, राम्रो हामी बाइबलको नियम सङ्ग्रहहरू हामी हेर्नेछौँ। बाइबलको क्यानोनिसिटी भन्नाले के जनाउँछ? अनि बाइबलको क्यानोनिसिटी भन्नाले चाहिँ 66वटा पुस्तकहरूको सङ्ग्रहलाई जनाइन्छ, जसले प्रामाणिकता, सच्चाइ र अधिकारको परीक्षा पास गरेका छन्। अर्थात् ती पुस्तकहरूलाई परमेश्वरबाट प्रेरित र अधिकारयुक्त भनेर मान्यता दिएको छ, जसले प्रामाणिकता र अधिकारको परीक्षा पास गरे भन्छ। अनि पुरानो नियम कुन भाषामा लेखिएको हो? एकदमै इम्पोर्टेन्ट छ यो। हामीले पुरानो नियम मुख्य रूपमा हिब्रू भाषामा लेखिएको हो, तर केही भागहरू चाहिँ आरामिक भाषामा लेखिएका छन् भन्छ। अनि एजरा 4:6, 7, 8 हामी त्यहाँनिर हेर्दै गयो भने च्याप्टर 4 र च्याप्टर 7 मा हामी त्यहाँनिर हेर्छौँ। जम्मा पद 67 पदहरू चाहिँ यी अंशहरूमा मन्दिरको पुनर्निर्माण र यहुदीहरूलाई निर्वासनबाट फर्काएको घटनाको वर्णन गरिएको छ भन्छ। अनि दानियलको पुस्तकमा पनि हामी पाउँछौँ 2:4-7। अनि हामी त्यसरी हेर्दै गयो भने अनि के भन्छ 7:28 सम्म हामी पाउँछौँ। करिब त्यहाँनिर 200वटा पद यी अध्यायहरूमा दानियलका भविष्यवाणी र ती व्याख्याहरू चाहिँ आरामी भाषामा उल्लेख गरिएको छ। यर्मिया 10:11 पनि हामी हेर्नेछौँ। होलोमियान भन्ने शब्दको होलोमियान शब्दकोश अनुसार यो पद पनि आरामिक भाषामा लेखिएको हो। थप रूपमा उत्पत्ति 31:47 दुई शब्दहरू आरामी भाषामा छन्, यागर सहदुता, जसको अर्थ हो साक्षीको थुप्रो, हिप अफ विटनेस भन्छ। पुरानो नियमको क्यानोन लेख्ने र संरक्षण गर्ने विचार कसले दिए भन्छ। उत्तर, परमेश्वर आफैले। यदि हामी परमेश्वरका लिखित वचनहरूको प्रारम्भिक सङ्ग्रह हेर्छौँ भने त्यो 10 आज्ञाहरू थिए भन्छ। यसकारण 10 आज्ञा नै बाइबलको क्यानोनको सुरुवात थियो। परमेश्वरले आफैलाई दुईवटा ढुङ्गाका पाटीहरूमा लेख्नुभयो। प्रस्थान 31:18। लेखन कार्य परमेश्वरकै हातबाट भएको थियो भन्छ। प्रस्थान 32:16, व्यवस्था विवरण 4:13। यी पाटीहरूलाई करारको सन्दुक, आर्क अफ the covenant भित्र राखिएको थियो भन्छ। व्यवस्था 10:4-5 पनि हामी भेटाउँछौँ। अतिरिक्त रूपमा मुसाले आफैले अरू वचनहरू लेख्नुभयो जुन करारको सन्दुकको छेउमा राखियो।
व्यवस्था विवरण 31:24, 25, 26, प्रस्थान 17:14, 24:4, 34:27, व्यवस्था विवरण 31:22। मुसाले पुरानो नियमका पहिला 5वटा पुस्तकहरू पेन्टाट्युक लेख्नुभयो। मुसाको मृत्युपछि यहोशूले लेख्ने कार्यलाई के गर्यो? अगाडि बढाएर थप वचनहरू लेखे। यहोशू 24:26 पछि अन्य अगुवाहरू र अगमवक्ताहरूले पनि परमेश्वरले दिनुभएका वचनहरू लेखे। उदाहरणको लागि सामुएलले मानिसहरूलाई राजतन्त्रका अधिकार र कर्तव्यहरू भने र उनले तिनीहरूलाई एक पुस्तकमा लेखे र परमप्रभुको सामु राखे भन्छ। पहिलो सामुएल 10:25। इजरायलका परमेश्वर यहोवाले यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई भनेका सबै वचनहरूलाई एउटा पुस्तकमा लेखे। यर्मिया 30:2। अब यसको निष्कर्ष अलिकति हेरौँ, कन्क्लुजन। पुरानो करारको नियम सङ्ग्रह अथवा पुरानो करारको क्यानोनको सामग्री मलाकीको समयसम्म लेखिँदै गयो, जुन करिब 435 ईसा पूर्वतिर हो। यी पुस्तकहरू लेखिएको क्षणदेखि नै परमेश्वरबाट प्रेरित र अधिकारयुक्त थिए। यी लेखकहरू परमेश्वरका प्रवक्ताहरू थिए। यो तथ्य यसबाट पुष्टि हुन्छ कि येशू र नयाँ करारका लेखकहरूले पुरानो करारलाई 295 पटक प्रस्तुत गरेका छन् र तिनीहरूलाई परमेश्वरको अधिकारयुक्त वचनका रूपमा स्वीकार गरेका छन् भन्छ। एकदमै राम्रो छ। अनि पुरानो करारको यो पुरानो करारको के भन्छ क्यानोन कहिले समाप्त भयो भन्छ, त्यो पनि हामी हेर्नेछौँ। उत्तर यसको हेरौँ। पुरानो करारको नियम सङ्ग्रह अथवा क्यानोन एजरा, नहेम्याह, एस्तर, हग्गे, जकरिया र मलाकीको समय पछाडि समाप्त भयो भन्छ। यहाँनिर थियोलोजिकलले चाहिँ यसरी बताउँछ। अनि पुरानो करारको क्यानोनिसिटी भन्नाले के बुझिन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। हामी यहाँ उत्तर हेर्छौँ। क्यानोनिसिटी भन्नाले के बुझिन्छ? उत्तर चाहिँ के छ भने पुरानो करारको क्यानोनिसिटी भन्नाले ती पुस्तकहरूलाई जनाउँछ जुन परमेश्वरबाट प्रेरित र अधिकारयुक्त मानिन्छन्। ती पुस्तकहरू तीन भागमा विभाजित छन् भन्छ। द ल, जुन चाहिँ व्यवस्था, the law, the prophet, the writings भन्छ। सुरुमा यी एकदमै इम्पोर्टेन्ट कुरा छ। सुरुमा यी 39वटा पुस्तकहरूलाई मिलाएर जम्मा 24 पुस्तकहरूको रूपमा गनिन्थ्यो भन्छ, जसमा पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, अनि साना यो के भन्छ माइनर प्रफेटको साना भविष्यवक्ताहरूको र एजरा नहेम्याहलाई एक एक पुस्तकहरू मानिएको थियो भन्छ। एकदमै यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि यही कुराहरू छ म तपाईँहरूको माझ मैले लिएर आएको छु। तपाईँहरूले एकदमै बुझ्नुभयो होला। मैले एकदमै सरल तरिकाले एकदमै छिटो मिठो छोटो मोटो लिएर आएको छु। तपाईँहरूले बुझ्नुहोस् अनि यसलाई आफै पनि अध्ययन गर्नुहोस्। मैले त तपाईँहरूलाई यो अलिकति कुराहरू छोटो छोटो वचनहरूबाट तपाईँहरूलाई मैले यो बिब्लियोलोजीको विषयमा सिकाइरहेको छु अनि म आफै पनि सिक्दैछु। कुनै पनि यो यसबाट यो मैले सिकेको कुरा सिकाउन जाँदा भुल त्रुटि भयो भने एकदमै म क्षमा चाहन्छु। तपाईँहरूले पनि मलाई यसमा भिडियोमा तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। मैले कहाँ मिस्टेक गरेँ अनि म सुधार्ने प्रयास निश्चय नै गर्नेछु। हस् त सबैलाई जय मसीह, God bless you all.